कारवाही गर्ने। 3 नम्बर, मठ, मन्दिर, मस्जिद, मदरसा, गुम्बा र चर्च लगायत धार्मिक स्थलमा जडान गरिएका बाहिरी हर्न, लाउड स्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई नियन्त्रण गर्ने, आवश्यक धार्मिक गतिविधिका लागि परिसरभित्र मात्र सीमित ध्वनि प्रयोग गर्ने व्यवस्था मिलाउने। मन्दिर, मस्जिद, गुम्बा, चर्च तथा अन्य धार्मिक स्थलमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण र पहिचान खुलाउने तथा विदेशी नागरिक भए सोको अभिलेख सम्बन्धित निकायले राखी निगरानी र व्यवस्थापन गर्ने। बुँदा नम्बर 5, सामाजिक सञ्जाल वा अन्य माध्यमबाट धार्मिक, साम्प्रदायिक, जातीय हिंसा, द्वेष, चरित्र हत्या वा अतिवादी सोच फैलाउने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानून अनुसार कारवाही गर्ने। बुँदा नम्बर 6, सुनसरी देवानगञ्ज घटनापछि भएको आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूमाथि दर्ता भएका मुद्दाहरूको पुनरावलोकन गरी आवश्यक निर्णय लिने तथा सम्बन्धित व्यक्तिहरूलाई कानुनी प्रक्रिया अनुसार रिहा गर्ने। बुँदा नम्बर 7, आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार तथा आवश्यक स्वास्थ्य सेवाको व्यवस्था गर्ने। बुँदा नम्बर 8, धार्मिक आयोगहरूको औचित्य, आवश्यकता र कानुनी आधारहरूको पुनरावलोकन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने। मागपत्रको बुँदा नम्बर 9, आन्दोलनमा सहभागी नागरिकको सुरक्षा तथा शान्ति सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्ने। 10, 2062-63 सालदेखि हालसम्म प्रदान गरिएको नेपाली नागरिकताको सम्बन्धमा छानबिन गरी विदेशी नागरिकको हकमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने। बुँदा नम्बर 11, मदरसा, मस्जिद तथा अन्य धार्मिक स्थलहरूमा विभिन्न फन्डिङहरूको छानबिन गरी अनुगमन तथा निगरानी गरी तत्काल कारवाहीको प्रक्रिया अगाडि बढाउने। बुँदा नम्बर 12, 12 वर्षीय आनन्द दासको घटनामा संलग्न घाइते हुनुभएका बालकको घटनामा संलग्न व्यक्तिको पहिचान गरी कानुनी कारवाही गरी पीडितलाई क्षतिपूर्ति समेत दिने। बुँदा नम्बर 13, संयुक्त हिन्दू मोर्चाले आन्दोलनका सबै कार्यक्रम आजकै मितिबाट तत्काल स्थगित र फिर्ता लिने। धन्यवाद।